नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ।
यहीँ बसिरहनु तिमी राकेश, यहीँ बस, यहीँ बस, अलि पर बस्ने, यिनीलाई आउनु।
म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल मैजुबालमा रहेको ज्योति पार्टी प्यालेसको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज चाबहिल मैजुबालमा रहेको सुप्रिम इन्टरनेसनल स्कुलले आफ्नो ११औँ अभिभावक दिवस एवं वार्षिकोत्सव कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सुप्रिम इन्टरनेसनल स्कुलका प्रिन्सिपल प्रेमसिंह श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रेम सर, यहाँलाई स्वागत छ।
नमस्कार सर।
कार्यक्रम चलिरहेको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई एकदमै आनन्द महसुस भइरहेछ। विद्यार्थी भाइ बहिनीहरू नाच्दैछन्, कति ड्रामा देखाउँदैछन्, कतिपय प्रहसनहरू हुँदैछ र प्यारेन्ट्सहरूले आनन्द महसुस गर्दा हेरिरहेका छन् र पाहुना अतिथिगण पनि आफ्नो टाइम मिलाएर यसको हाम्रो कार्यक्रमलाई अत्यन्तै सहयोग र मनोरञ्जनको साथमा चाहिँ अगाडि बढिरहेको छ कार्यक्रम आज।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको छ, को कसको आगमन भइसकेको छ अथवा के छ सर?
लगभग टेन्टेटिभली अहिले लगभग सबै मान्छेको आगमन भइसकेको छ। कार्यक्रमको हामी मध्याह्नतिर छौँ। कार्यक्रमको प्रमुख अतिथिको रूपमा काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 का सांसद माननीय सांसद श्री कृष्णबहादुर राईज्यू चाहिँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ भने यसै क्षेत्रका काठमाडौँ महानगरपालिका प्याप्सनका वरिष्ठ उपाध्यक्ष श्री ज्ञानबहादुर श्रेष्ठ यो कार्यक्रमको अध्यक्ष रूपमा चाहिँ यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यस्तै यहाँ नजिकको वरिपरिका नजिकका विद्यालयका प्रिन्सिपलहरू र समाजसेवीहरू र टोल सुधार समितिका अध्यक्षहरू र भर्खरै मात्रै यस क्षेत्रको वार्ड नम्बर 7 का अध्यक्ष श्री शुद्ध कुमार डङ्गोलजी पनि आउनुभएको थियो। भर्खरै उहाँको कार्यव्यवस्था लाग्नुभयो र अन्य धेरै मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ। हामीसित झन्डै झन्डै 63जना चाहिँ हामीले चाहिँ अतिथिहरू चाहिँ हामीले बोलाएका थियौँ र अन्य शिक्षासँग सरोकार राख्ने प्रोफेसर्स, डाक्टर्स अनि लेक्चरहरूको पनि सभा छ र पत्रकारमा हामी चाहिँ कान्तिपुर दैनिकका उपसम्पादक चाहिँ सागर मनासिनी र केटिएम खबरका चाहिँ श्याम कार्कीज्यूलाई पनि हामी चाहिँ पत्रकार रूपमा चाहिँ हाम्रो कार्यक्रममा देख्न पाइयो र कार्यक्रम अत्यन्तै राम्रोसँग चाहिँ सुचारू रूपले चाहिँ अगाडि बढिरहेको छ सर।
विशेष गरी अभिभावकलाई केन्द्रबिन्दुमा राख्दै आजको कार्यक्रमलाई तय गर्नुभएको छ र सोही अनुरूप कार्यक्रम भइरहेको छ र यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। के छ सर आजको विशेष आकर्षणहरू चाहिँ?
भर्खरै हेरिहाल्नुभयो होला बच्चाहरूको डान्स र एउटा हाम्रो नाटक र एउटा एकताबद्ध कसरी हुने भन्ने किसिमको चाहिँ एउटा नाच पनि थियो र थुप्रै जात जाति संस्कृति वेशभूषाको चाहिँ नाचहरू र तिनीहरूको चाहिँ भाषा शैली संस्कृति देखाउने नाच र त्यसपछि सँगसँगै फेरि आफ्नो पावर पोजिसन चाहिँ लडाइँ र त्यसपछि पृथ्वीनारायणको शाहको सन्देश बोकेको एकजना राजाले नाचको माध्यमबाट र हाम्रो देशको स्थिति चाहिँ र त्यसको समाचार र त्यसको भन्न खोजेको आफ्नो मेसेज चाहिँ दिएको देखियो, हामीले देखाइसक्यौँ। र अर्को कुरा प्यारेन्ट्सलाई चाहिँ हामीले आजसम्म गरेका कुराहरू र विद्यार्थीले आफूले गरेका कुराहरूको मेहनतको फल अथवा हाम्रो चाहिँ सानो वार्षिक प्राइजको रूपमा पनि छ, त्यो कुरा चाहिँ हामीसित अहिले बाँकी छ।
अब आज कार्यक्रम कति समय रहने के अपेक्षा गर्नुहुन्छ?
अब हाम्रो कार्यक्रम 10 बजे सुरु गर्ने भनेको थियौँ तर केही ढिलो भयो र हामी 10:30 बजे सुरु गर्न पुग्यौँ र यो कार्यक्रम 4 बजीसम्म रहन्छ किनकि भर्खर भर्खर आधा भइरहेछ भने अब चाहिँ सिनियर टिमको कक्षा 7, 8, 9, 10 को चाहिँ कार्यक्रम चाहिँ बाँकी छ। त्यसपछि हाम्रो कार्यक्रम अन्त्य हुन्छ। मलाई लाग्छ यो कार्यक्रम हाम्रो सेड्युल अनुसार 4 बजे सकिन्छ।
अब अभिभावक दिवससँगै सुप्रिमले आज ११औँ वार्षिक उत्सव पनि मनाइरहेको छ। के छ सर, 11 वर्षसम्म आइसक्दाखेरि सुप्रिमले शैक्षिक जगतमा पाएको उपलब्धि र सँगै भेगीय हिसाबमा कस्तो उपस्थिति देख्नुहुन्छ यहाँ?
हामीले गर्वसाथ भन्ने गर्छौँ कि भर्खर 11 वर्ष मात्रै हुँदैछ। 11 वर्षमा हामीले निकै ठुलो उपलब्धि गऱ्यौँ किनकि अहिले हामीसँग 372जना त प्यारेन्ट्स नै हुनुहुन्छ, विद्यार्थी नै हुनुहुन्छ भने लगभग हाम्रो आजको पाहुनाको उपस्थिति हेर्ने हो भने 1000जनाभन्दा बढी उपस्थित छ। र हामीले पाएको उपलब्धि भन्ने चाहिँ हामीले चाहिँ जम्मा गरेको यो मास र यो विद्यार्थी सङ्ख्या र पाएको हामीलाई विश्वास गरेर आउने प्यारेन्ट्स नै हो। र त्यस साथसाथै हामीले चाहिँ आज विगत 2 वर्षसम्म बाँकी रहेको एसएलसीमा बेस्ट रिजल्ट ल्याउने र विद्यार्थी एक्स विद्यार्थी हामीले डाँकेका छौँ, जसको चाहिँ रिजल्ट हामीले चाहिँ 33 जना विद्यार्थीहरूलाई हामीले चाहिँ आज प्राइज पनि दिँदैछौँ। बेस्ट एसएलसी रिजल्ट भनेको छ। उहाँहरूलाई हामी चाहिँ कम्तीमा A+ ल्याएको र कतिपय समयमा जिल्लामा टपेको पनि छ। त्यसअनुसार पनि हामीले चाहिँ एकदमै गर्व गर्छौँ। यो पढाइको हिसाबमा हामीले मेजरमेन्ट गर्ने रिजल्ट नै हो भने त्यसपछि यहाँबाट पास आउट भएको आज सातौँ ब्याच पास भएर गइसकेको छ हामीसँग। सातौँ ब्याचमा छैटौँ ब्याचसम्मका विद्यार्थीहरू कतिपय पढ्दैछन् भने दुई तिनजना विद्यार्थीहरू कोही इन्जिनियरिङको चाहिँ लास्ट सेमिस्टरमा छन् भने कतिपय एक दुईजना विद्यार्थीहरू हाम्रो चाहिँ डक्टरको चाहिँ लास्ट सेमिस्टरमा छन् भने कतिपयले आफ्नै इन्टरप्रेनरसिपमा चाहिँ कुनै काम गरिसकेको देखिन्छ। भनेपछि हामीले उत्पादन गरेको विद्यार्थीलाई बजारमा राम्रै सेल भएको चाहिँ हामी त्यसमा चाहिँ घमण्ड गर्छौँ। र त्यसको पछाडि विद्यालयले कति प्रगति गर्यो भौतिक रूपमा भन्ने हो भने पनि हामी आफ्नै बिल्डिङमा अहिले चाहिँ सञ्चालन छौँ र अहिलेसम्म प्री प्राइमरी ब्लक अनि मन्टेसरी ब्लक र सेकेन्डरी ब्लक भनेर हाम्रो तिनवटा ब्लक छुट्टा छुट्टै र उनीहरूको चाहिँ बच्चाको मानसिक मनोवैज्ञानिकको आधारमा र उसको एजको आधारमा करिकुलमको आधारमा हामीले छुट्टा छुट्टै different knowledge, different group, different क्याटेगोरीमा चाहिँ हामीले चाहिँ अहिले दिइरहेछौँ। यसको मतलब र यही कारणले पनि होला विद्यार्थी लिएर परिवार के अरे अभिभावकहरूले हामीलाई चाहिँ मन पराइरहेको छ। र अर्को कुरा चाहिँ के छ भने हामीसँग आउने टप लेभलको गार्जेन भन्दा पनि र लो लेभल गार्जेन भन्दा मध्यम लेभल गार्जेन आउने भएको हुनाले चाहिँ हामीलाई विद्यार्थी अन्य बजारमा जस्तै खोज्नुपर्छ भन्छन्, विज्ञापन गर्नुपर्छ भन्छन्, हामीले कुनै विज्ञापन गर्नु परेको छैन। यदि सर एज अ पत्रकारको रूपमा यहाँ हुनुहुन्छ, यहाँबाट यो मैजुबालतिर हिँड्दै गर्दा हाम्रो कुनै पनि ब्यानर देख्नुहुन्न, हामीले विज्ञापनमा कुनै पनि खर्च गरेका छैनौँ। हाम्रो विज्ञापन भन्नु नै यही आजको कार्यक्रम हो।
कार्यक्रम र सँगै गुणस्तरीय शिक्षा।
यस हजुर सर।
अब के योजना के रहन्छ सर? विशेष गरी स्कुलले के के कुराहरूलाई जोड दिन्छ?
अब हामीले चाहिँ अहिले भर्खरै हामीले एउटा कार्यक्रम अगाडि सार्छौँ जुन चाहिँ विद्यार्थीलाई चाहिँ जागिरभन्दा विदेशभन्दा इन्टरप्रेनरसिप आफ्नै सिप बेचेर खाने र आफ्नै खुट्टामा उभिने खालको चाहिँ हामी चाहिँ गरिरहेछौँ अहिले, त्यसमा ध्यान दिएका छौँ। र करिकुलमभन्दा पनि बाहिर रहेर र करिकुलमभित्रका कुराहरू त छँदैछ, करिकुलमभित्र बाहिर रहेर विद्यार्थी आफै के काम गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामी दिन डे टु डे चाहिँ हामी सञ्चालन गरेका छौँ। जस्तै विद्यार्थीले पकौडा पढाउन सक्दो रहेछ, विद्यार्थीले कुनै कुरा सिलाउन सक्दछ, विद्यार्थीले कुनै नाचेर खान सक्दो रहेछ र विद्यार्थीलाई चाहिँ आफ्नो सानो प्लान गरेर सानोभन्दा सानोबाट चाहिँ सुरुवात गर्न सक्यो भने उसले आफूले केही गर्छु सक्छु भन्ने चाहिँ आत्माले बढ्छ। हामी त्यसरी क्लासभित्र पनि लगिरहेछौँ भने अबको शिक्षा वास्तवमा घोट्ने र घोक्ने भन्दा पनि अब हामी चाहिँ उसको इच्छा के हो र निड के हो, निड बेसमा हामी चाहिँ हामीले जाँदैछौँ।
ती कुराहरूलाई जोड दिँदै हुनुहुन्छ।
हजुर सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अर्को कुरा चाहिँ हामी यसै चैत सालदेखि यसै सालको चैत्र महिनादेखि हामीले अर्को प्रोग्राम +2 पनि चाहिँ हामीले थप्दैछौँ। त्यसको लागि चाहिँ प्रक्रिया अघि बढिसकेको छ। सम्भवतः हामी अर्को यो एनुअल कार्यक्रम हामी चाहिँ +2 सहित मनाउने चाहिँ योजना छ। त्यो पनि यही आजको कार्यक्रमबाट चाहिँ सम्पूर्ण यहाँ यो कार्यक्रम सुन्ने बस्ने हेर्नेलाई चाहिँ हामी चाहिँ यो मेसेज दिन चाहन्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यो केटिएम खबरलाई पनि र हाम्रो विद्यालयको तर्फबाट र मेरो तर्फबाट चाहिँ त हार्दिक हार्दिक धन्यवाद तथा हामीले चाहिँ यस्तै अन्य कार्यक्रममा पनि हजुरको उपस्थित देख्न चाहन्छौँ। धन्यवाद सर।
Thank you sir.
हस्, धन्यवाद सर, नमस्कार।
Thank you. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सुप्रिम इन्टरनेसनल स्कुलका प्रिन्सिपल प्रेमसिंह श्रेष्ठ सरसँग। र लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।